बाबा हजुर सोलुखुम्बुबाट काठमाडौँ कसरी आउनुभयो? आउँदाखेरि हजुरलाई कस्तो अनुभव भएको थियो पहिलोपटक काठमाडौँ आउँदा?
पहिलो पटक काठमाडौँ आउँदा रोचक सन्दर्भ छ हेर। के रोचक सन्दर्भ थाहा छ?
थाहा छैन।
मैले सबभन्दा पहिला चाहिँ म एसएलसी, तिमीले अहिले एसईई दिएर बसेको छौ नि, हो यस्तै बेलामा एसएलसी दिने बित्तिकै आएको हो सबभन्दा पहिला काठमाडौँ आएको चाहिँ हो। त्यति बेला चाहिँ के हुन्थ्यो भने सपना हुन्थ्यो के, म चाहिँ एसएलसी दिन्छु अनि एसएलसी दिएपछि घुम्न जान्छु, त्यो फुर्सदको बेलामा काठमाडौँ घुम्न जान्छु भन्ने थियो हो। त्यसरी चाहिँ म 2054 सालको वैशाख चैतमा हाम्रो एसएलसी हुन्थ्यो अनि चैत वैशाखतिर हुनसक्छ म काठमाडौँ आएको। त्यति बेलासम्म मैले एसएलसी दिने बेलासम्म मैले गाडी देखेको थिएन। गाडी भनेको चाहिँ फोटोमा मात्रै देखेको थियो, किताबहरूमा यस्तो फोटोमा मात्रै, टिभी पनि हुँदैन थियो हाम्रोतिर त्यति बेला हो।
हजुर।
अनि गाडी हुन्छ अरे, बुवाहरूले मुमाहरूले कुरा गरेको चाहिँ सुनेको थियो, गाडी हुन्छ यसरी गरेर कुदेर चाहिँ गाडीमा दौडेर एक ठाउँबाट अर्को ठाउँमा जान सकिन्छ, छिटो पुगिन्छ भन्ने कुरा चाहिँ थाहा थियो, सुनेको थियो। तर कस्तो हुन्छ गाडी भन्ने चाहिँ थाहा थिएन। मैले गाडी चाहिँ म फाप्लुबाट प्लेन चढेर आएको काठमाडौँ आउँदा, अनि गाडी चाहिँ मैले आकाशबाट तल भुइँमा यसो यहाँ काठमाडौँ आउन आँटेपछि तल भुइँमा गुडेको देखेको, मैले प्लेन चढेर आएर गाडी देखेको हो। अनि मैले छाना बिनाको घर देखेको पहिलोचोटि काठमाडौँमा। हाम्रोतिर त खरको छाना यस्तो छाना भएको घर हुन्छ नि होइन, यहाँको काठमाडौँको घरमा त खरको छाना पनि छैन हेर, त्यो पानी कसरी ओतिन्छ होला भन्ने मलाई अचम्म लागेको थियो। प्लेनबाट देख्दाखेरि माथिबाट कस्तो देखिन्छ होला घरहरू हेर्दाखेरि होइन, हो त्यस्तो चाहिँ भएको थियो।
हजुर।
अनि म प्लेन चढेर आएँ, अनि भिनाजु मलाई एयरपोर्टमा लिन जानुभयो, अनि भिनाजुले मलाई लिएर आउनुभयो घरमा, अनि बसेँ त्यहाँ 2-3 महिनासम्म काठमाडौँ बसेँ। अनि काठमाडौँ हिँड्न, आफै गाडी चढेर घुम्न, अहिले तिमी सिक्दैछौ नि आफै गाडी चढेर घुम्न, हो त्यस्तै आफै गाडी चढेर घुम्न ओर्न सिकेँ। अनि पछि चाहिँ 2-3 महिनापछि बुवा आउनुभयो, अनि बुवासँग म गाडी चढेर, त्यति बेला साझा यातायात भन्ने चल्थ्यो है, अनि त्यो साझा यातायात चढेर म घर गएको। अब सुन, त्यहाँ घरमा पुग्दाखेरि त्यो थानकोट नागढुङ्गा भन्ने ठाउँभन्दा उतापट्टि गएपछि उता धादिङपट्टिको बाटो देखिन्छ के। अनि त्यो धादिङपट्टिको बाटो देखेपछि मैले बुवालाई सोधेको थिएँ, त्यो थानकोटको डाँडाको नागढुङ्गाभन्दा उतापट्टिबाट धादिङपट्टि देखिने बाटो त्यहाँबाट जति देखिन्छ त्यो देखेपछि मलाई के लाग्यो भने आमामामा सोलुखुम्बु त त्यति टाढा, त्यो बाटो जम्मै हिँडिसक्नुपर्ने हो कि क्या हो भन्ने लागेर मैले बुवालाई सोधेको थिएँ, बुवा सोलु पुग्न त्यो सबै बाटो हिँडिसक्नुपर्छ भनेर सोधेको थिएँ कि मैले। अनि बुवा हाँस्नु भएको थियो। अनि एकछिनपछि याद गरेको त ओहो, कटारीसम्म आउन त त्यस्ता नागढुङ्गाबाट देखिने धादिङको बाटो त कति छिचोल्नु पर्दो रहेछ, कति पार गर्नु पर्दो रहेछ होइन। अनि बल्ल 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 राति राति बिहान रिम रिममा यहाँबाट हिँडेको गाडी राति उहाँ उदयपुर कटारी पुग्यो। कटारीदेखि उता फेरि गाडी पाइँदैन थियो, हिँडेर जानु पर्थ्यो। कति दिन हिँड्नु पर्ने थाहा छ?
कति दिन?
कति दिन? 3 दिन। 3 दिनको दिन बेलुका चाहिँ घर पुगिन्थ्यो। अहिले तिमी यहाँबाट गाडी चढ्यो भने नेचामा घरमा कति समयमा पुगिन्छ?
नेचामा एक दिनमा।
हो, त्यो त हाम्रो त सपना पनि सोचेका थिएनौँ यस्तो दिन आउँछ भनेर त्यति बेला त।
अनि हजुरको त्यति बेला भएको घटना जुन चाहिँ हजुरलाई अहिले सम्झाउँदा पनि निकै नै हाँसो लागेर आउँछ, त्यस्तो कुनै घटना छ भने सुनाउनु न।
सबै हाँसो लाग्छ। त्यति बेला पिर परेका, त्यति बेला टेन्सन भएका, त्यति बेला पिटाइ खाएका कुरा पनि अहिले सम्झिँदा त हाँसो लाग्छ। त्यति बेला मकै यस्तो खल्तीमा मकै हालेर चपाउँदै बिहान बिहान घाँस काट्न जानु पर्थ्यो। उहाँ पर खरबारीमा बाबिया चौर यता लिस्ने भन्ने ठाउँतिर, न्याउले भन्ने ठाउँतिर खर काट्न जानु पर्थ्यो हो।
हजुर।
बिहान बिहान पत्कर सोर्न माथि चाहिँ उसमा के अरे त्यो के भन्छ सिरुवानी थापा खर्कतिर हामी पत्कर सोर्न जान्थ्यौँ हो। त्यो पत्कर सोरेर आउनु पर्थ्यो। स्कुल जानुपर्ने विद्यार्थी होमवर्क गर्न बाँकी नै छ, बिहान पत्कर सोर्न गयो, अनि पत्कर सोरेर आयो, अनि खाना खायो, खाना खाएर चप्पल लाएर दौडेर स्कुल पुग्यो।
अनि होमवर्क किन गरिनस् भनेर सरहरूले गाली गर्नुहुन्छ होइन, कति पिर पर्थ्यो होला त्यति बेला। तर त्यस्तो अवसर तिमीहरूले पायौ अब?
पाएन।
त्यति बेला चाहिँ पिर पर्थ्यो, तर अहिले सम्झिँदा त त्यो त गजब लाग्छ, खुसी लाग्छ, किनभने हामीले त्यस्तो पनि त भोग्न पायौँ नि।
अहिले हजुर शिक्षक हुनुहुन्छ होइन, तर त्यति बेला सानो हुँदाखेरि हजुरलाई के बन्ने रहर थियो? त्यति बेलादेखि नै हजुरलाई शिक्षक बन्ने रहर थियो कि यो चाहिँ अब भोग्दै गएपछि परिवर्तन भएको हो?
त्यस्तो होइन, मलाई त शिक्षक हुने एकदम सानो बेलादेखि शिक्षक हुने रहर थियो। मैले हाम्रो गाउँमा, हाम्रो वरिपरि परिवेशमा सबैभन्दा ठुलो मान्छे देखेको भनेकै शिक्षक हो। नटालेको सफा लुगा लाउने मान्छे भनेको गाउँमा शिक्षक मात्रै हुन्थ्यो त्यति बेला। अनि शिक्षकलाई धेरै मान्छेले आदर गर्थे। अब हाम्रो गाउँमा स्कुलभन्दा बाहेक अरू सरकारी अड्डा भनेको चाहिँ हुलाक थियो अनि प्रहरी चौकी थियो के। अनि त्यो हुलाकका कर्मचारीले अनि त्यो प्रहरी चौकीका मान्छेहरूले, प्रहरीहरूले पनि हाम्रा सरहरूलाई, हेड सरहरूलाई नमस्कार सर नमस्कार भनेर नमस्कार गर्थे हो। अनि त्यति बेला मेरो कलिलो मस्तिष्कमा के छाप परेछ भने यो संसारमा सबैभन्दा ठुलो मान्छे त को रहेछ?
शिक्षक।
शिक्षक पो रहेछ भन्ने लाग्थ्यो। अनि हाम्रा सरहरू यसो म व्यक्तित्व सम्झिन्छु कि त्यति बेला हाम्रा सरहरूको व्यक्तित्व पनि प्रभावशाली थियो के। समाजले पनि मान्थ्यो, विद्यार्थीहरूले पनि मान्थे आदरपूर्वक। त्यो सबै कुरा देख्दाखेरि चाहिँ मलाई भविष्यमा शिक्षक हुन्छु, शिक्षक हुन पाए हुन्थ्यो भन्ने लाग्थ्यो हो।
हजुर।
मैले त 8 कक्षादेखि एजुकेसन पढेको, कक्षा 8देखि हाम्रो स्कुलमा कक्षा 8देखि ऐच्छिक विषयको रूपमा एजुकेसन पढ्नु पर्थ्यो। अनि म चाहिँ त्यति बेलादेखि नै एजुकेसन रोजेर पढेको हो। भनेपछि अहिले बाइचान्स आइपुगेको शिक्षक हुन बाइचान्स आइपुगेको होइन कि म उद्देश्य लिएर नै, लक्ष्य बनाएर नै एजुकेसन पढेको, शिक्षक हुन आएको हो।
त्यति बेला त बुवा पनि शिक्षकै हुनुहुन्थ्यो, अनि घरमा नै एकजना शिक्षक हुँदाखेरि परिवेशमा कस्तो खालको विशेषता देख्नुहुन्थ्यो त हजुरले?
म त्यति बेला सम्झिँदा चाहिँ मेरो बुवा शिक्षक हुनुहुन्थ्यो, पढाउनुहुन्थ्यो। बुवाले पढाउने स्कुलमा नै म पढ्थेँ, बुवाले नै क्लासमा पढाउनुहुन्थ्यो। तर शिक्षक बनाउने कुरामा बुवालाई चाहिँ मेरो छोराछोरीलाई शिक्षक बनाउँछु भन्ने रहर थिएन है। बुवाले त भनेको म सुन्थेँ कि मेरो छोराछोरी चाहिँ शिक्षक नबनुन् भन्नुहुन्थ्यो क्या। तर मेरो चाहिँ हृदयमा भित्रदेखि शिक्षक नै बन्ने रहर थियो हो। दिदीलाई त बुवाले एजुकेसन पढ्न पनि दिनु भएन, कमर्स पढ्न लगाउनु भयो। छोरा शिक्षक बनेर काम छैन भन्नुहुन्थ्यो, आफ्नो पेसाप्रति उहाँलाई किन त्यस्तो थियो। पछि मैले चाहिँ शिक्षकै बन्ने रहर गरेँ, मेरो कुरालाई त बाधा गर्नु भएन, तर पछि म शिक्षक हुन्छु भनेको कुरालाई पनि समर्थनै गर्नुभयो। तर बुवाले चाहिँ मलाई मोटिभेट चाहिँ गर्नुभएको थिएन शिक्षक हो भनेर। तर मलाई बुवाको जीवनशैली, बुवालाई मान्छेहरूले गरेको आदर, बुवा जस्तै अरू सरहरूलाई पनि गरेको आदर, त्यो सबै हेर्दाखेरि चाहिँ शिक्षक हुन नै रहर लागेको हो। मलाई काहीँ न काहीँ बुवाको व्यक्तित्वले पनि, घरको परिवेशले पनि मोटिभेट गरेको हुनसक्छ। जेसुकै कारणले भए पनि म शिक्षक हुन नै चाहन्थेँ सानैदेखि।
अब त्यसो सानो बेलामा हजुरलाई शिक्षक बन्ने एउटा रहर जागेको भनेको शिक्षकहरूले पाउने मान सम्मान प्रतिष्ठाको कारण होइन, अनि त्यसपछि ती कारणहरूले गर्दा हजुरलाई शिक्षक बन्न मन थियो। अहिले हजुर शिक्षक बनिसकेपछि त्यो कुरा चाहिँ सत्य हो हुँदो रहेछ कि हुँदैन रहेछ?
फरक चाहिँ छ। त्यति बेला चाहिँ हाम्रा सरहरू चाहिँ नलेजका सोर्स थिए क्या छोरी, ज्ञानको सम्पूर्ण स्रोत। किनभने उहाँहरूसँग इन्फर्मेसन हुन्थ्यो, ज्ञान हुन्थ्यो, सबै मान्छेहरूसँग ज्ञान स्रोत चाहिँ हुँदैन थियो। अनि शिक्षकले भनेको कुरा चाहिँ आधिकारिक हुन्थ्यो। अनि सूचनाका लागि, ज्ञानका लागि शिक्षककै भर पर्नुपर्ने परिस्थिति थियो। अनि उहाँहरू एउटा पावर हुनुहुन्थ्यो क्या त्यति बेला। अहिले चाहिँ उहाँहरूको बेला जस्तो चाहिँ अहिले छैन। अहिले अलि फरक गर्न सकियो, अलि विशेष गर्न सकियो योगदान भने त्यसको भ्यालु छ। नत्र खालि चाहिँ नि किताब पढेर इन्फर्मेसन, कक्षामा इन्फर्मेसन दिने शिक्षकको चाहिँ भ्यालु छैन। किनभने नलेजका सोर्सहरू चाहिँ सबै ज्ञानका स्रोतहरू खुल्ला भयो नि, हो कि होइन? अहिले तिमीलाई कुनै पनि कुराको जानकारी चाहियो भने तिमीले गुगल सर्च गरेर विभिन्न एआई टुलहरू प्रयोग गरेर इन्फर्मेसन लिन सक्छौ। हाम्रो बेलामा त्यो थिएन। हाम्रो बेलामा त्यो ज्ञान दिने एउटा मात्रै स्रोत को थियो?
शिक्षक
शिक्षक थियो। अनि शिक्षकलाई सोसाइटीले के गर्थ्यो?
सम्मान।
सम्मान गर्थ्यो। अझ हाम्रो बेलामा सानो सानो हुँदा त के हुन्थ्यो भने निरक्षर मान्छेहरू पनि समाजमा धेरै थिए, पढ्नै नजान्ने मान्छेहरू।
अनि देश प्रदेशमा भएका आफन्तहरूले लेखेको चिठी पढ्न समेत शिक्षकको आँगनमा पुग्नु पर्थ्यो मान्छेहरूले। भनेपछि शिक्षक कति शक्तिशाली थियो होला, हो?
हो।
त्यस्तो छ त अहिले? त्यस्तो चाहिँ छैन। ज्ञानका स्रोतहरू खुल्ला भए, त्यस कारणले सबै त्यो शिक्षकको त्यो प्रभुत्व चाहिँ कायम छैन। तर पनि यसको मतलब इज्जतै छैन होइन, आफ्नो इथिक्समा बस्ने, मिहिनेत गर्ने होइन। अहिले पनि त सिनियर कति चाहिँ मिहिनेती प्रोफेसरहरूको इज्जत मान सम्मान अहिले पनि छ नि सोसाइटीमा, छैन र? हामीले हाम्रा गुरुहरूलाई प्रोफेसरहरूलाई मान सम्मान गर्छौँ गर्दैनौँ?
गर्छौँ।
गर्छौँ। हो, त्यो सम्मान चाहिँ अब शिक्षक भएकै कारणले चाहिँ प्राप्त हुने हिजोको जमाना जस्तो अब चाहिँ छैन, एक्स्ट्रा हुनै पर्यो अब चाहिँ।
त्यति बेला हजुरलाई चाहिँ भोलि पछि शिक्षक बनेर म नेचामै पढाउँछु भन्ने सोच थियो कि म काठमाडौँमै जान्छु, गाउँमा बस्दिनँ भन्ने सोच थियो?
हो, यो चाहिँ कुरामा मैले भने जस्तो भएको छैन है। मेरो चाहिँ विचार के थियो भने म बिएड पढ्न काठमाडौँ आएँ नि, बिएड पढ्न काठमाडौँ आएको चाहिँ म बिएड पढ्छु अनि फर्केर गाउँमा गएर चाहिँ म हाई स्कुलको टिचर हुन्छु भन्ने मेरो चाहना थियो के। त्यसैले म यहाँ क्याम्पसमा आएर बिस्तारै खुरु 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 पढ्छु अनि पास गरेर गएर गाउँमा पढ्छु भनेर पढाउन थालिहाल्छु भन्ने थियो। तर परिस्थिति यस्तो भयो कि त्यति बेला त सजिलो वातावरण थिएन क्या। मैले जति बेला बिएड पढेँ त्यति बेला सशस्त्र द्वन्द्व थियो यसमा देशमा। त्यति बेला चाहिँ गाउँमा सहज रूपमा फर्किने वातावरण पनि थिएन। एउटा दसैँमा त मुमाले बाबु यो दसैँमा घर नआएछ है, वहीँ बसेस्, दसैँ त अर्को वर्ष आउला, अर्को वर्ष आउला, अर्को वर्ष भेटौँला, के गरौँला, यो वर्ष नआएस् भन्नुभएको थियो। आमाले दसैँमा आउन लागेको छोरालाई घर नआएस् भन्ने वातावरण भनेपछि कस्तो थियो होला होइन? हो, त्यस्तो वातावरण थियो। अनि ती विभिन्न कारणले गर्दाखेरि म गाउँ फर्किने वातावरण बनेन। अनि पछि गर्दै जाँदा, अगाडि बढ्दै जाँदा समयकालमा म यहीँ बस्नुपर्ने, पढाउनु पर्ने, यतै पढाउनु पर्ने परिस्थिति बन्यो। यसमा पनि म असन्तुष्ट त छैन, तर त्यो चाहिँ तर मेरो चाहना चाहिँ गाउँमा गएर पढाउने नै थियो। यसको मतलब अब चाहिँ गाउँमा गएर पढाउन पाइनँ भन्ने त्यो चाहना, अतृप्त चाहना छैन है, गुनासो छैन। म जहाँ छु ठिकै छु।
ल बाबा, अब फेरि कुरा गर्दै गरौँला। धन्यवाद।
ल, धन्यवाद।